आजको यस भिडियोमा हामी कक्षा 12 को इकोनोमिक्सको फोर्थ च्याप्टर हो। त्यो फोर्थ च्याप्टरमा एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेसन छ, derive AR and MR from TR curve under perfect competition भनिरहेको हुन्छ है। तपाईलाई के भनेको हुन्छ, एआर एन्ड एमआर कर्भ बनाउनु भनेको हुन्छ। कहाँबाट? टिआरबाट। कुन कन्डिसनमा? पर्फेक्ट कम्पिटिसनमा। क्वेसन यो भनिरहेको हुन्छ है, पूर्ण प्रतिस्पर्धामा तपाईले एआर र एमआर कर्भ चाहिँ डिराइभ गर्नु पर्यो केबाट? टिआर को थ्रुबाट है। पूर्ण प्रतिस्पर्धा यानि कि पर्फेक्ट कम्पिटिसनमा तपाईले एआर र एमआर निकाल्नु पर्यो टिआरबाट। अब यसको लागि पहिला सुरु तपाईले जस्तो यो क्वेसन सोध्यो तपाईलाई, तपाईले के गर्नु पर्यो भने पहिला सुरु पर्फेक्ट कम्पिटिसन भनेको के, पूर्ण प्रतिस्पर्धा भनेको के, त्यसको बारेमा तपाईले के लेख्नुपर्ने हुन्छ। पर्फेक्ट कम्पिटिसन भनेको त्यस्तो कम्पिटिसन हो, त्यस्तो मार्केट हो जहाँ चाहिँ नम्बर अफ बायर्स पनि धेरै हुन्छ, नम्बर अफ प्रोड्युसर्स अथवा सेलर्स पनि के हुन्छ, धेरै हुन्छ। जस्तो विक्रेता पनि धेरै हुन्छ, उत्पादन गर्ने त्यो फ्याक्टर पनि, त्यो कम्पोनेन्ट, त्यो पार्टहरू पनि धेरै हुन्छ, किन्ने पार्टहरू पनि के हुन्छ, धेरै हुन्छ। यानि कि पार्ट भन्नाले मान्छेहरू भन्न खोजेको है। जस्तो किन्ने मान्छे पनि धेरै छन्, बेच्ने मान्छे पनि धेरै छन् भने त्यस्तो मार्केटलाई नर्मली के भनिन्छ, पर्फेक्ट कम्पिटिसन। र पर्फेक्ट कम्पिटिसनको अरू विशेषताहरू पनि छ, जस्तो त्यहाँ फर्महरू है, जसले चाहिँ प्रोड्युसरहरू, जसले चाहिँ सेल गर्छ, सेलरहरू, त्यो फर्म, त्यो प्रोड्युसर, त्यो सेलर जसले बेच्छ नि हो, तिनीहरूले चाहिँ प्राइस डिटरमाइन गर्न पाइँदैन। प्राइस के छ, बजारमा एउटा चलिआएको प्राइस हुन्छ, त्यही प्राइसमा रहेर के हुनुपर्छ, यता बायरले बेच्छ र यतापट्टि सेलरले किन्छ, एउटा निश्चित प्राइस हुन्छ। किनभने पर्फेक्ट कम्पिटिसनमा कम्पिटिसन हुन्छ, आफूले मनमानी रूपमा प्राइस मेक गर्न पाइँदैन, प्राइस बनाउन पाइँदैन। यहाँ के हुन्छ, प्राइस लिनुपर्छ। त्यो पर्फेक्ट कम्पिटिसनमा के भनिन्छ भने फर्म्सहरू, त्यो कम्पनीहरू, त्यो प्रोड्युसरहरू चाहिँ के हो भन्दाखेरि प्राइस टेकर हो है, प्राइस मेकर होइन। मोनोपोली एकाधिकार भए चाहिँ त्यहाँ प्राइस मेकर हुन्छ। पर्फेक्ट कम्पिटिसनमा बेच्ने पनि धेरै हुन्छन्, किन्ने पनि धेरै हुन्छन्, बेच्ने धेरै भएपछि के हुन्छ, त्यहाँ कम्पिटिसन हुन्छ कि त्यो कम्पिटिसनको कारणले गर्दाखेरि मूल्य आफूले निर्धारण गर्न पाइँदैन, मूल्य चाहिँ के हुन्छ, बजारमा एउटा चलिआएको हुन्छ है। अनि यहाँ अर्को एउटा विशेषताहरू पनि तपाईले के लेख्न सक्नुहुन्छ भने पर्फेक्ट कम्पिटिसनमा यो फर्महरूलाई आउन, इन्ट्री र जान, एक्जिटको लागि कुनै पनि ब्यारियर, रोकटोक छैन है। त्यहाँ आफूलाई मन लाग्यो बजारमा छिर्न पाइयो, व्यापार गर्न पाइयो, बेच्न पाइयो, उत्पादन गर्न पाइयो, भोलि होइन घाटा जस्तो लाग्यो भने त्यहाँबाट निस्किन पनि पाइयो है। त्यो पहिला सुरु तपाईँले के लेख्नु पर्यो, पर्फेक्ट कम्पिटिसन भने के, त्यो लेख्नुपर्ने हुन्छ। पर्फेक्ट कम्पिटिसन, पूर्ण प्रतिस्पर्धा, यानि कि बायर पनि धेरै हुन्छ, सेलर पनि के हुन्छ, धेरै हुन्छ हैन। अनि अर्को कुरा, अब हामीले यहाँ क्वेसनले सोधिरहेको हुन्छ पर्फेक्ट कम्पिटिसनमा हैन एआर कर्भ यानि कि एभरेज रेभेन्यू र अर्को हुन्छ एमआर कर्भ मार्जिनल रेभेन्यू, र त्यो चाहिँ टिआर कर्भबाट, टोटल रेभेन्यूबाट निकाल्नु भनेको हुन्छ है। अब पहिला सुरु बुझौँ के हो टिआर, के हो एआर, के हो एमआर है। जस्तो टोटल रेभेन्यू भनेको चाहिँ, रेभेन्यू भनेको सेल्स सम्झिनु कि, जस्तो मैले एउटा सामान 10 रुपियाँमा बेच्छु भने मेरो टोटल रेभेन्यू 10 हुन्छ है। म 5वटा सामान बेच्छु भने एउटाको रेट 10 रुपियाँ छ भने म कतिमा टोटल मेरो सेल्स कति हुन्छ, 50 हुन्छ नि। यो 50 भनेको टोटल रेभेन्यू। मानिलिउँ म 10वटा बेच्छु, एउटा 10मा बेच्छु भनेपछि मेरो सेल्स कति भयो, टोटल 100 भयो नि। हो भनेको म टोटल कतिको सेल्स गर्छु त्यसलाई नै टोटल रेभेन्यू सम्झिनुहोस् कि टोटल सेल्स एमाउन्ट कति हो त, त्यसलाई के सम्झिनुहोस्, टोटल रेभेन्यू। अब अर्को जाउँ एभरेज रेभेन्यू। एभरेज रेभेन्यू भनेको औसतमा एउटा सामान हामीले कतिमा बेच्यौँ त, त्यो भन्न खोजेको है। MR marginal revenue, marginal revenue भनेको टिआर भनेको एउटा आउटपुट बढाउँदाखेरि टिआरमा कतिको ग्रोथ आयो त्यो नै के हो हाम्रो लागि एमआर हुन्छ। अब हामी यो जुन कन्सेप्ट थियो टिआर एआर एमआर हो, यसलाई टेबल बनाएर के गर्छौँ, प्रेजेन्ट गर्छौँ। अब पहिला सुरु उदाहरणको लागि let's say यतापट्टि राखौँ युनिट सोल्ड, युनिट सोल्ड हामी कतिवटा सामान बेच्छौँ, यतापट्टि राखौँ प्राइस, एउटा सामान कतिमा बेच्छौँ, यतापट्टि राखौँ टोटल रेभेन्यू, मैले टिआर मात्रै लेखेँ है। टोटल रेभेन्यू भनेको हाम्रो टोटल सेल्स भन्नु खोजेको कि म कतिवटा सामान बेच्छु र एउटाको दर कति हो। जस्तो म 5वटा सामान बेच्छु हैन र एउटाको 10 रुपियाँ छ भने मेरो सेल्स कति हुन्छ, 50 हुन्छ नि, यानि कि 5 10 जा 50 हो नि। त्यही भएर यसको फर्मुला के हुन्छ, P into Q, price into quantity, ठिक छ। र यही टिआरको आधारबाट टोटल रेभेन्यूको थ्रुबाट हामी के निकाल्छौँ, अर्को एभरेज रेभेन्यू निकाल्छौँ र अर्को के निकाल्छौँ, मार्जिनल रेभेन्यू पनि निकाल्छौँ, ठिक छ। हामी पहिला सुरु टिआर निकाल्छौँ, त्यसपछि एआर निकाल्छौँ, त्यसपछि एमआर निकाल्छौँ। अब विभिन्न केस राखौँ न, जस्तो मैले 0वटा सामान बेचेँ एउटा केस, अर्को केस, म एउटा बेच्छु, म दुईटा बेच्छु, म तिनवटा बेच्छु, म चारवटा पाँचवटासम्म बेच्छु ल, हैन? भने यो विभिन्न केस हो। मैले एउटा 0 बेच्दा कति हुन्छ, 1 बेच्दा कति हुन्छ, 2 3 4 5 हैन, 5 बेच्दा कति हुन्छ भन्नु खोजेको। अब हामी केमा छौँ? पर्फेक्ट कम्पिटिसनमा छौँ है। पर्फेक्ट कम्पिटिसनमा के हुन्छ भने फर्म हैन, त्यो सेलरले चाहिँ प्राइस आफैले बनाउन पाउँदैन। प्राइस मेकर भनेको चाहिँ मोनोपोलीमा हुन सक्छ, तर फर्म पर्फेक्ट कम्पिटिसनमा प्राइस टेकर हो। बजारमा एउटा मूल्य चलेको हुन्छ, त्यही मूल्यमा आफूले बेच्नुपर्छ है। पर्फेक्ट कम्पिटिसनको डिफिनेसनै यो। यहाँ फर्महरू के हुन्छ? प्राइस टेकर हो, यानि कि मूल्य आफूले लिने हो, मूल्य निर्धारण गर्ने होइन। भनेपछि बजारमा यो पर्फेक्ट कम्पिटिसनमा हुनुहुन्छ भने प्राइस के हुन्छ? चाहे एउटा बेच्नुहोस्, चाहे दुईटा बेच्नुहोस्, चाहे बेच्दै नबेच्नुहोस्, तर बजारमा चल्ने प्राइस चाहिँ के हो? एउटा फिक्स्ड हुन्छ, त्यो नै के हो? बजारमा चलिरहेको हुन्छ, त्यो कम्पनीले अथवा त्यो फर्मले लिनुपर्छ। उदाहरणको लागि ल 20, बजारमा 20 रुपियाँ चलेको छ, एउटा बेचे नि 20 हो, बेच्दै नबेचे पनि मूल्य त कति हो? 20 रुपियाँ हुन्छ बजारमा, हैन? 20 20 20 20। ल जस्तो बजारमा के छ? 20 रुपियाँको रेट चलेको छ र मूल्य के हुन्छ? स्थिर हुन्छ है। पर्फेक्ट कम्पिटिसनमा एउटा सर्टेन पिरियडमा के हुन्छ? प्राइस फिक्स्ड हुन्छ। अब एउटा बेचे पनि 20मै बेच्ने हो, पाँचवटा बेचे पनि 20मै बेच्ने हो, अथवा बेच्दै नबेचे पनि प्राइस चाहिँ कति हुन्छ? 20 रुपियाँ हुन्छ है। त्यसै गरी टोटल रेभेन्यू छ। अब टोटल सेल्स कति हुन्छ? मैले 0वटा बेचेँ, सामानै बेचिनँ, एउटाको मूल्य 20 रुपियाँ हो, तर मैले 0वटा बेचेँ, बेच्दै बेचिनँ भनेपछि मेरो कति हुन्छ सेल्स? हुँदैन नि। त्यो 0 20 जा 0, ठिक छ। त्यसै गरी मैले एउटा बेचेँ, एउटा कतिमा बेच्ने? 20मा बेच्ने नि, भनेपछि मेरो सेल्स कति हुन्छ? 1 20 जा 20। मैले दुईवटा बेचेँ, एउटाको 20मा बेच्छु भनेपछि 20 2 जा 40, भनेपछि पी इन्टु क्यू गर्नुहोस् कि। तिनवटा बेचेँ भने मेरो सेल्स कति हुन्छ? रेभेन्यू कति हुन्छ? टोटल रेभेन्यू मेरो कति हुन्छ? 60 हुन्छ। टिआर मेरो कति हुने भयो? 60। टिआर भनेको टोटल रेभेन्यू यानि कि सेल्स सम्झिनु है। त्यसै गरी चारवटा बेचेँ, 4 2 जा 80, पाँचवटा बेचेँ, 5 20 जा 100। ल मेरो टिआर आयो। अब जाउँ एभरेज रेभेन्यू। एभरेज रेभेन्यू भनेको औसतमा मैले बेचेको सामानको प्राइस कति हो त, कतिमा बेचेँ त मैले औसतमा है, र एउटा बेचे बापत मैले कति उठाएँ भन्न खोजेको है, एउटा सामान बेचे बापत मैले कति उठाएँ भन्न खोजेको। जस्तो यसको फर्मुला, टिआरको फर्मुला चाहिँ जस्तो के हो भने, सरी एआरको फर्मुला भनेको टिआर बाई क्यू हो है। टिआर बाई क्यू, औसतमा एउटा मैले कतिमा बेचेँ अथवा बेचेर मैले कति पाएँ, रेभेन्यू कति भयो भन्न खोजेको है। जस्तो टिआर बाई क्यू भने यहाँ हेर्नुहोस् 0, टिआर 0, युनिट सोल्ड पनि कति छ? 0, 0 बाई 0 0, ठिक छ। यहाँ एउटा बेचेँ, कतिमा बेचेँ? 20मा बेचेँ। टिआर बाई क्यू भनेको 20 डिभाइडेड बाई 1 कति हुन्छ? 20 नै हुन्छ। 40 डिभाइडेड बाई 2 गर्नुहोस्, 20 नै हुन्छ। 60 डिभाइडेड बाई 3 गर्नुहोस्, यो पनि 20 नै हुन्छ हैन। 80 डिभाइडेड बाई 4 गर्नुहोस्, 20 हुन्छ। 100 डिभाइडेड बाई 5 गर्नुहोस्, यो पनि कति हुन्छ? 20 नै हुन्छ। यानि कि पर्फेक्ट कम्पिटिसनमा जब मूल्य स्थिर हुन्छ नि, यो प्राइस नै के बराबर हुन्छ? एभरेज रेभेन्यू बराबर हुन्छ है, यो 0 बाहेक। अब अर्को जाउँ एमआर है। एमआरमा के हुन्छ भने, एमआर भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो, मार्जिनल रेभेन्यू यो भनेको चाहिँ युनिट एकले बढ्दाखेरि हैन, जस्तो युनिट सोल्ड जुन छ नि, यो एकले बढाउँदाखेरि, 1 युनिट बढाउँदाखेरि टोटल रेभेन्यूमा कतिको असर पर्छ, त्यो नै के हो हाम्रो लागि मार्जिनल रेभेन्यू हो। जस्तो जिरोबाट, यो पहिला सुरुमा छोडिदिनुहोस्, जिरो राखिदिनुहोस्, जिरोबाट 1 भयो, एकले बढ्यो, एकले बढ्दाखेरि टिआरमा कतिको चेन्ज आयो हेर्नुहोस् त, जिरोबाट 20 कतिले बढ्यो? 20ले बढ्यो नि, 20 राख्नुहोस्। फेरि हेर्नुहोस् एकबाट 2 भएको छ नि, युनिट्स बढ्यो। अब टिआरमा कतिको चेन्ज आयो? 20बाट 40 भयो, कतिले बढ्यो भन्नुहोस् त? 20ले बढ्यो नि हैन, भनेपछि त्यो 20 के हुन्छ? फेरि एमआर। फेरि 40बाट 60 भएको छ, 20ले बढ्यो। 60बाट 80 भएको छ, 20ले बढ्यो। 80बाट 100 भएको छ, यो कति भयो? 20ले बढ्यो, ठिक छ। भनेपछि यहाँ के हो? 20 20, एआर पनि 20 20 आउनुभयो, एमआर पनि 20 20 आउनुभयो। यानि कि तपाईँले के बुझ्नु पर्यो भने पर्फेक्ट कम्पिटिसनमा एआर र एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू के हुन्छ? बराबर हुन्छ है। पहिला सुरु तपाईँले टोटल रेभेन्यू निकाल्नु पर्ने भयो। टोटल रेभेन्यूको लागि तपाईँले के क्वान्टिटी राख्नुपर्छ, प्राइस एउटै राख्नुपर्ने भयो, किनभने पर्फेक्ट कम्पिटिसनमा मूल्य फिक्स्ड हुन्छ हैन। त्यसपछि पी र क्यू मल्टिप्लाई गरेर टिआर निकाल्नुहुन्छ, टिआरको थ्रुबाट एआर निकाल्नुहुन्छ र त्यसै गरी टिआरकै थ्रुबाट के निकाल्नुहुन्छ? एमआर। यानि कि टिआर कतिले बढेको छ त्यो नै तपाईँको के हुन्छ? एमआर। जस्तो जिरोबाट 20 20ले बढ्यो, 20बाट 40 20ले बढ्यो, 40बाट 60 20ले बढ्यो, 60बाट 80 20ले बढ्यो र 80बाट 100 20ले बढ्यो, ठिक छ। यो युनिट एकले बढाउँदाखेरि टिआरमा कतिको चेन्ज आउँछ त्यो नै हाम्रो लागि के हुन्छ? एमआर हुन्छ। अब तपाईँले यही फिगर, यही डाटा हैन, तपाईँले एउटा ग्राफमा प्रेजेन्ट गर्नुभयो भने तपाईँले कर्भहरू बनाउन सक्नुहुन्छ। जस्तो मैले अहिले के गरेँ भने यो पार्ट मैले मेटेँ, तपाईँले यो टेबल एक्सप्लेन गर्न सक्नुहुन्छ र फाइनली ग्राफ पनि बनाउन सक्नुहुन्छ है।
जस्तो मैले यहाँ के गरेँ भन्दाखेरि अलिकति कन्जस्टेड हुने भयो। हाम्रो डाटा एकचोटि म यता राख्छु। टिआर थियो, एआर थियो अनि एमआर। अघिकै डाटा जस्तो टिआर हाम्रो कति थियो भन्दाखेरि 0, 20, 40, 80 र 100। ए सरी, 40, 60, 80 र 100 थियो। 60, 80 र 100 थियो है अघि हाम्रो। त्यसै गरी एआर के थियो? 0 थियो, एमआर पनि 0 थियो, सबै के थियो? 20। औसतमा हाम्रो एआर कति थियो? 20, 20, 20। एमआर पनि 20, 20, 20, 20, 20। यानि कि एआर एमआर बराबर हुँदो रहेछ पर्फेक्ट कम्पिटिसनमा है। अब यो टेबलमा अघि जुन बनेको थियो यही कुरालाई हामी के गर्छौँ? ग्राफमा प्लट गर्छौँ। यही फिगरलाई हामी केमा ड्र गर्छौँ? ग्राफमा। अब जस्तो के गर्न सक्नुहुन्छ भने जस्तो यतापट्टि राख्नुहोस् आउटपुट अथवा युनिट सोल्ड। यो युनिट पनि कति थियो? यो 0, 1, 2, 3, 4 र यो कति थियो? 5 हैन। अब हाम्रो युनिट्स 5 सम्म छ भने यो 0 ओरिजिन भयो, 1, 2, 3, 4, 5 राख्नुहोस् र यसैको सिधा है तपाईँले 1 को सिधा 1 राख्नुहोस्, 2, 3, 4, 5 उत्तिकै डिस्टेन्समा। अनि यतापट्टि तपाईँले राख्न सक्नुहुन्छ, यो माथि चाहिँ तपाईँले टिआरको लागि बनाउनुहोस्, टोटल रेभेन्यूको लागि, ठिक छ, टिआर टोटल रेभेन्यूको लागि बनाउनुहोस्। र यतापट्टि चाहिँ तपाईँले एआर र एमआरको लागि बनाउनुहोस्, एआर एन्ड एमआर, ठिक छ, एउटै लाइनमा हुनु पर्यो हैन। अब माथि टिआरको लागि राख्नुहोस्, तल एआर र एमआरको लागि राख्नुहोस् हैन। अब पहिला सुरु टिआर राख्नुहुन्छ भने तपाईँले कतिसम्म जानु पर्यो? 0 देखि 100 सम्म जानु पर्यो नि हैन। भनेपछि यो कति हुन्छ? 20, 40, let's say 60, 80 र 100। ल अब प्लट गर्नुहोस् न, 0 युनिटमा टिआर कति छ? 0 छ, 0मा 0 छ नि, भनेको 0मा 0 भयो। त्यसै गरी 1 युनिटमा कति छ? टिआर कति छ? 20 छ नि। हामी पहिला टिआर ड्र गर्छौँ है, के ड्र गर्छौँ? टिआर। 1मा कति छ? 20 छ नि हैन, भनेको 1 युनिटमा 20 छ, ल 1 र 20। त्यसै गरी 2मा कति छ? 40, 2मा 40। 3मा कति छ? 60। 4मा कति छ? 80। 5मा कति छ? 100। भनेपछि यो लाइनलाई तपाईँले ड्र गर्नु एउटा सिधा लाइन बन्छ। यो सिधा लाइन चाहिँ हाम्रो के हो? टोटल रेभेन्यू भयो है। यानि कि पर्फेक्ट कम्पिटिसनमा एउटा 45 डिग्रीमा जस्तो बन्ने रहेछ कि टिआर कर्भ सिधा लाइन बन्ने रहेछ, ठिक छ। अब तलपट्टि हामी के बनाउँछौँ भन्दाखेरि एआर र एमआर बनाउँछौँ अहिले जस्तै। जस्तो एआर र एमआर तपाईँले ड्र गर्दाखेरि के छ? 20 सम्म जानुपर्ने छ नि हैन। ल मैले ल त्यही अहिलेको जस्तै गरेँ, यो 20, यो 40 हो, यो 60 हो, त्यसरी नै ड्र गर्नुहोस् हैन। अब 0मा कति छ? 0, 0मा 0 छ, यो मतलबै भएन हैन। तपाईँले यहाँदेखि ड्र गर्नुहोस्, 1मा कति छ? 20 छ, 1मा 20, 2मा 20, 3मा 20, 4मा 20, 5मा 20। भनेको यो के जस्तो छ? एउटा सिधा लाइन बनेको छ कि। र यो के हो? एआर पनि हो, यो के पनि हो? एमआर पनि। एआर र एमआर के छ? दुईटै लाइनमा एउटै छ। भनेपछि तपाईँले यसरी के गर्न सक्नुहुन्छ? टिआर र एमआर, टिआरको थ्रुबाट एआर र एमआर डिराइभ भएको छ भनेर तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। र तपाईँले फर्दर के लेख्न सक्नुभयो? एआर र एमआर पर्फेक्ट कम्पिटिसनमा के हुन्छ? बराबर हुन्छ।